श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकुलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले यहाँहरूको सदा रक्षा कल्याण गरून्। र आजको विशेष श्रृङ्खला मैले अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। यदि तपाईँले दैनिक रूपमा घरमा ज्योति जलाउनुहुन्छ, दियो बाल्नुहुन्छ, पूजा गर्नुहुन्छ कुनै पनि देवी देवताको, हनुमान, दुर्गा, शिव, विष्णु, आफ्ना इष्टदेव, कुलदेव, पितृदेवताहरू आदि लगायत थानीमानी देवी देवता, जुनसुकै देवी देवताको पूजा गर्नुहुन्छ, पूजा गर्दाखेरि हजुरहरूले प्रयोग गरिएका बचेका ज्योतिहरूलाई के गर्नुहुन्छ, फाल्नुहुन्छ कि राख्नुहुन्छ? मैले तपाईँलाई आज देखाउनका लागि एकदमै यो ज्योतिहरू मैले दैनिक रूपमा सम्हालेर राखेको हुन्छु। हेर्नुहोस् है, यो ज्योतिहरू मैले दैनिक रूपमा सम्हालेर राखेको छु। यसको अत्यन्त चमत्कारी विधिहरू छन्। मैले दैनिक रूपमा तपाईँलाई ज्योतिहरू 7 दिन 7 दिनसम्ममा मैले यसलाई चाहिँ सम्हालेर राख्ने गर्दछु। यसै गरी हामीले यी ज्योतिहरू तपाईँको लागि मैले प्रत्यक्ष रूपमा देखाउँदैछु। यी ज्योतिहरू छन् जुन हामीले बचेर हामीले जुन दियो बाल्दाखेरि, पूजा गर्दाखेरि हामीले यी ज्योतिहरूलाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। र यो यसको अत्यन्तै छुट्टो चमत्कार छ, जसको घरमा बचत हुँदैन, धनहानि हुन्छ, ऋणले छोड्दैन, रोगले छोड्दैन, पितृहरूको कृपा छैन, देवी देवताको कृपा छैन। तपाईँले सफलता प्राप्ति हेतु यो चिजलाई चाहिँ तपाईँले चाहिँ कहिल्यै पनि डस्टबिनमा नफाल्नुहोला। यदि तपाईँले यी पूजा गरेका ज्योतिहरू निकालेर तपाईँले बाहिर फाल्नुहुन्छ, डस्टबिनमा हाल्नुहुन्छ, या तपाईँले कुनै ठाउँमा फोहोरमा फालिदिनुहुन्छ भने तपाईँको पूजाको फल कहिल्यै पनि मिल्दैन, पूजा खण्ड भएर जान्छ, तपाईँका देवी देवताहरू रुष्ट हुने गर्छन्, रिसाउने गर्छन्। त्यस कारणले गर्दा आज मैले तपाईँलाई यो एउटा धुपौलो छ, तपाईँहरूले सबै ठाउँमा बजारमा जहाँ तै पाउन सक्नुहुन्छ यो धुपौलो तपाईँसँग। आज मैले यसको विधिहरू तपाईँलाई सिकाउँदैछु, अत्यन्तै महत्त्वपूर्ण विधि। आज यसको बारेमा तपाईँलाई जुन आजसम्म कसैले नबताएको विधिहरू तपाईँलाई सिकाउँदैछु। यी ज्योतिहरू हुन् जुन हामीले प्रयोग गर्दाखेरि, ज्योति बाल्दाखेरि, दियो बाल्दाखेरि प्रयोग गरेर बचेका ज्योतिहरू है। ज्योति जुन हामीले प्रयोग गर्दाखेरि त्यस ज्योति जुन हामीले दियोबाट निकालिन्छ त्यसलाई हामीले कहिल्यै पनि फाल्नु हुँदैन। यदि फाल्नुभयो भने तपाईँलाई देवी देवताको कृपा जीवन जीवन्तर कहिल्यै पनि प्राप्ति हुँदैन। त्यस कारणले गर्दा आज मैले यी ज्योतिहरू, अनि मसँग छ एउटा यो चाहिँ लोबान धूप हो। यो चाहिँ लोबान धूप हो, तपाईँले पूजाको दोकानमा जहाँ पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ मैले कपुर, लोबान धूप, गुगल धूप, गाईको शुद्ध गोबर र तपाईँलाई यसमा लौङ, सुकमेल अनि दालचिनीको पाउडर, तेजपत्ताको पाउडर यसमा चाहिँ मैले मिक्स गरेको छु। र यो चाहिँ अनेक प्रकारका यहाँ जडीबुटीहरू छन् है, यो जडीबुटी छन्। र मसित अलिकति दालचिनी पनि तपाईँलाई देखाउनको लागि मैले प्रत्यक्ष रूपमा राखेको छु। यसमा के छ भन्दाखेरि यो दालचिनीको बोक्राहरू हो, यो दालचिनीको बोक्रा हो र यो ज्योतिहरू है। यो धूप तपाईँले बजारको दोकानमा जहाँ नि पाउनुहुन्छ, यो बजारमा जहाँ चाहिँ तपाईँले उपलब्धि छ जहाँ चाहिँ पाउन सक्नुहुन्छ। यो चाहिँ दालचिनीको टुक्रा हो, यो चाहिँ दालचिनीको टुक्रा हो है, यो दालचिनीको टुक्रा हो, यो दालचिनीको टुक्रा हो। अब तपाईँले के गर्नुहोस् भने मैले सबै कुराहरू लिएँ। अब लिइसकेपछि चाहिँ मैले तपाईँलाई आज एउटा जसको शरीरमा नराम्रो चिजहरू छ, घरमा अशान्ति छ, पितृहरूले दुःख दिएका छन्, पितृहरू प्रसन्न छैनन्, घरका कुलदेवता प्रसन्न छैनन्, कुनै तपाईँले लाखौँ पूजा गर्नुहुन्छ, करोडौँ पूजा गर्नुहुन्छ, घन्टौँ घन्टौँसम्म घन्टी शङ्ख बजाएर पूजा गर्नुहुन्छ, पूजाको फल प्राप्ति भएको छैन, फेरि पनि तपाईँको जीवन जस्ताको तस्तै छ, घरमा अशान्ति छ, सुख मिलेको छैन, अनेक प्रकारका दुःखबाट घेरिनु भएको छ, बचत भएको छैन, छोराछोरी विदेशमा हुनुहुन्छ, उहाँको प्रगति भएको छैन, भिसा लागेन, विवाह भएन, सन्तान भएन, यी विभिन्न समस्याहरू हाम्रै गल्तीका कारणले हुन्छन् जुन हामीले गरिरहेका हुन्छौँ। यो गल्ती, यो सबैभन्दा ठुलो गल्ती है। हाम्रो घरमा दोष लाग्नु मुख्य कारण लक्ष्मीले छोडेर जानु, धन बचत नहुनु, सबैभन्दा ठुलो समस्या भनेको हेरी ज्योति। आजैबाट सुधार गर्नुहोला। आज दिनबाट तपाईँले 11-11 दिन या 7-7 दिन है, तपाईँले 7 दिनसम्ममा यी ज्योतिहरूलाई सम्हालेर राख्नुहोला। यी ज्योतिहरू हेर्नुहोस्, तपाईँलाई मैले जुन धुपबाट निकालेका हामीले दियो बाल्दाखेरि बचेका ज्योतिहरू छन्, तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ है। यो ज्योतिहरू यसरी मैले सम्हालेर राखेको हुन्छु। र त्यसपछि चाहिँ यो ज्योतिलाई चाहिँ हामीले सम्हालेर राख्ने अनि ठ्याक्क धुपौलोमा राख्ने। धुपौलोमा तपाईँले चाहिँ केही किनेर ल्याउनु होला, कपुर किनेर ल्याउनु होला, धुप कपुर। अनि तपाईँले त्यसपछि चाहिँ तपाईँले यसलाई चाहिँ दालचिनी, तेजपत्ता, लौङ, सुकमेल, थोरै सर्स्युँ अनि लोबान धुप, गुगल धुप भइहाल्यो। अनि यी ज्योतिहरू गाईको गोबर थोरै सुकाएर राख्नुहोला, गाईको गोबर अनि थोरै गाईको घिउ लिनुहोला। यी चिजहरू तपाईँले अब धुपौलोमा हाल्नुहोस्। म तपाईँलाई अझै विधिहरू सिकाउँदैछु। मैले सबैभन्दा पहिला तल दालचिनीको टुक्राहरू राखिदिन्छु। दालचिनी मैले तल राखेँ।
यहाँ चाहिँ दालचिनी भयो। यो दालचिनीले जस्तोसुकै नकारात्मक ऊर्जाहरू, भूत प्रेत, अकालमा मरेका पिचासहरू पनि यसले चाहिँ सफाइ गर्छ, घरमा सकारात्मक ऊर्जा ल्याउँछ। त्यसपछि चाहिँ मैले राखेँ यो। अब यहाँ चाहिँ यो राख्दिनँ, पहिला मैले मसित यहाँ लोबान धुप, गुगल धुप, धेरै धुपहरू मिक्स गरेको र कपुर मिक्स गरेको र यसमा सर्सिम पनि मिक्स छ। म तपाईँलाई यो चाहिँ यसमा चाहिँ तपाईँलाई देखाउन चाहेँ, मैले अहिले नजिकै ल्याएर पनि देखाउँछु। यो चाहिँ मैले मिक्स गरेँ है। अब यो गुगल धुप, लोबान धुप तपाईँको लागि यहाँ छ, थोरै थोरै राखे नि हुन्छ। यहाँ गाईको गोबर समेत मिक्स गरिएको छ र अनि गाईको गोइठाहरू मिक्स गरिएको छ, लोबान धुप भयो। यो सबै चिज मैले चाहिँ मिक्स गरेँ, एकदमै महँगो बसाउँछ। त्यसपछि चाहिँ मैले यो चाहिँ धुप राखेँ, यो धुप राखेँ। अब चाहिँ मैले चाहिँ यो ज्योतिहरूलाई यहाँ एक एक गरेर बालेर राख्छु है। थोरै थोरै गरेर मैले ज्योतिहरू बालेर राख्छु। यसले चाहिँ तपाईँलाई के हुन्छ यसको बारेमा मैले बताउँदैछु। यसलाई चाहिँ मैले बाल्छु, आगो बालेँ है। ल हेर्नुहोस् है, एक एक गरेर मैले अब तपाईँलाई देखाउनको लागि मात्रै हो। यसलाई चाहिँ यसरी गर्नुहोस् है, प्रयोग गर्नुहोस्। ल यसलाई चाहिँ मैले राखेँ है। अब सबै एकैचोटि बालिदिन्छु म। तेल बढी भएको पनि हुनसक्छ, तेललाई निचोड्न सक्नुहुन्छ हजुरहरूले। अनि यसलाई चाहिँ अब यसको विधि हेर्नुहोस् है, फेरि विधि हेर्न नभुल्नु होला, फेरि विधि बिर्सनु होला तपाईँहरूले, लेखेर राख्नुहोस् के के गर्नुपर्छ। ल यो ज्योतिहरू मैले लिएँ है। अब हामीले चाहिँ जुन पूजा गर्दाखेरि बचेका ज्योतिहरू थिए, यी ज्योतिहरू मैले लिइसकेँ है। अब बाल्दिएँ ज्योति मैले, अब यहाँ धुपमा बाल्दिएँ, लोबान धुप थियो हामीसित। यी सबै चिजहरू मैले यहाँ एक ठाउँमा जम्मा गरेर यसलाई बालेँ है त। बालिसकेपछि मैले अझै त्यहाँ थोरै दालचिनीहरू माथिबाट राखिदिन्छु। दालचिनी जल्यो भने अझै राम्रो खुसबुहरू आउँछ। अझै थोरै यहाँ माथिबाट मैले लोबान धुपहरू पनि हल्का राखिदिन्छु है, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। ल अनि त्यसपछि चाहिँ अब हामीले बालियो, मसित लाइटर थियो, मसित बालेका धुपहरू थिए, हामीसित लोबान धुप, गुगल धुप, कपुर, लौङ अनि गाईको गोबर, गाईको घिउ मिक्स गरेको अनि दालचिनी सबै चिजहरू छ। मैले यहाँ चाहिँ यसलाई चाहिँ बालेँ है। बालिसकेपछि हजुरहरूले गर्नुपर्ने स्थिति के छ भन्दाखेरि यो चिज त मैले तपाईँलाई देखाउनको लागि गरेको थिएँ। अब मैले चाहिँ अब प्रत्यक्ष नजिक आएर देखाउँदैछु है। जति पनि नजिक आएर देखाउँदैछु यहाँहरूले अलिकति हेरिदिनु होला भिडियोलाई। ल अब मैले नजिक ल्याइसकेँ है। यो चाहिँ धुप हो। अब तपाईँलाई मैले देखाउनको लागि सबैभन्दा पहिलो कुरा के छ भन्दाखेरि यो धुपलाई चाहिँ तपाईँले आफ्नो घर घरमा है अब यसरी गरेर हातमा लिनु होला। कुनै पनि देवी देवताको नाम सम्झेर तपाईँले ओम गुरवे नमः, ओम कुलदेवताभ्यो नमः, ओम वैष्णवे नमः, ओम नमः शिवाय, ओम श्री हनुमते नमः, ओम श्री दुर्गाय नमः, तपाईँले घर घरमा कुना काप्चामा यसलाई घुमाउनुहोस्, घुमाउनुहोस्, पुरै यसको धुवा दिनुहोस् है, यसको धुवा दिनुहोस्। यहाँ ल्याउनुहोस् है, मैले यहाँ कति चिजहरू राखेको छु हजुरहरूलाई देखाउनको लागि मात्रै मैले लिएको। त्यस कारणले गर्दाखेरि यो घर घरको कुना काप्चामा घुमाउनुहोस्। अनि जो घरमा रोगी हुन्छ, बिरामी हुन्छ, उसको शिरमा चाहिँ तपाईँले यसरी राखेर यसरी 7 पटक यसरी घुमाउनुहोस् है। यसरी घुमाउनाले यसमा भएको नकारात्मक शक्तिहरू यो सबै जान्छ। यसमा अत्यन्त हामीले पूजा गरेका मन्त्रद्वारा, वेद पाठ गरेका, चण्डी पाठ गरेका आदि जस्तासुकै जुन विधि मन्त्रहरू छन् त्यसले एकदमै शक्तिशाली भएको हुन्छ ज्योति हाम्रो है। हामीले कहिल्यै पनि लगेर डस्टबिनमा हाल्नु हुँदैन, बाहिर लगेर फाल्नु हुँदैन। अनि अर्को कुरामा चाहिँ तपाईँहरूले के सबैभन्दा ठुलो गल्ती भनेको फोहोरमा लगेर फाल्ने, सम्हाल्ने अनि फोहोरमा लगेर फालिदिने, गङ्गामा लगेर बगाइदिने, यसले तपाईँको पूजा खण्डित हुन्छ, पूजा बिग्रन्छ है। यो कुराहरू एकदमै ध्यान दिनु होला। पूजा एकदमै तपाईँको समाप्त हुन्छ, पूजाको फल मिल्दैन। त्यसका कारणले गर्दा जति पनि पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ यसरी गर्ने। यसपछि हामीले बालियो, अब यसलाई बालिसकेपछि मैले घर घरमा यसरी देखाउँछु होइन, यसरी देखाउँछु, यसरी देखाउँछु, सबै घर घरमा धुवा धुवा देखाउँछु। मैले घरमा धुवा देखाइसकेपछि हाम्रो घरमा यसले चाहिँ त्यो जुन मन्त्रद्वारा जुन हामीले आरती गरिएको हुन्छ, पूजा गरिएको हुन्छ, पाठ गरिएको हुन्छ, मन्त्र पढिएको हुन्छ, चालिसा पढिएको हुन्छ, यसमा अति पावर हुन्छ, अति शक्ति हुन्छ। अब त्यसपछि चाहिँ जो रोगी छ, जो बिरामी छ, तपाईँले त्यसरी शिरमा घुमाइदिनुहोस्। अनि तपाईँको अफिस छ, होटल छ, काल कारखानाहरू छन्, कम्पनीहरू छन्, त्यसै गरी तपाईँले त्यहाँ धुप बाल्नुहुन्छ भने यो धुपहरू तपाईँले त्यसरी घरमा बाल्नुहोस्। तपाईँको घरमा, होटलमा, रेस्टुरेन्टमा यदि यो विधि गर्नाले तपाईँको घरमा पनि धनधान्यको वृद्धि हुन्छ, सुख शान्तिको वृद्धि हुन्छ, अर्को कुरा व्यापार पनि राम्रो हुन्छ, शत्रुहरू हटेर जान्छन्। र साथमा चाहिँ अनि यो बचेको खरानी, अब रहन्छ खरानी है। यो जलिसकेपछि हामीले घरमा धुपहरू देखाइयो, अगरबत्तीहरू बालियो, सबै गरियो। यसलाई चारै कुनातिर मैले देखाइदिन्छु, अहिले मैले तपाईँलाई देखाउनको लागि मात्रै हो।
देखाइसकेपछि मैले घर घरमा, मेरो घरमा सबै कोठा कोठामा धुवा धुवा गराउँछु, मैले यसलाई देखाउँछु। यसको धुवा हुन अति आवश्यक छ। यसको धुवा एकदमै स्मेल तपाईँको कस्तो आउँछ भने एकदमै पोजिटिभ, एकदमै त्यो गुगल धुप, लोबान धुप, लौङ, सुकमेल, कपुरले एकदमै मिठो वासना दिन्छ, एकदमै मिठो वासना दिन्छ। त्यसका कारणले गर्दाखेरि हामीलाई सुँगौँ सुँगौँ जस्तो लागिरहेको छ है। त्यो कारणले गर्दाखेरि अनि यसको अन्तमा बचेको खरानी रहन्छ। यो खरानी चाहिँ तपाईँले एउटा प्लास्टिकमा कुनै ठाउँमा एउटा तपाईँले चाहिँ यसलाई सुरक्षित राख्नुहोस्। कोही बिरामी भएर आएको छ, कोही केही भएको छ, कसैलाई रोग लाग्यो, कसैलाई बिरामी भयो, कसैलाई भूत प्रेतले दुःख दियो भने यसको खरानी झिकेर उसलाई टिका ओम वीरवीराय नमः, ओम श्री हनुमते नमः, ओम श्री दुर्गाय नमः, त्यो मन्त्र स्मरण गर्दै तपाईँले चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ बिरामी भएको व्यक्तिलाई चाहिँ त्यसलाई चाहिँ टिका लगाइदिनुहोस्। त्यसलाई एकदमै राम्रो हुन्छ, यसमा एकदमै शक्ति छ। यो गल्ती भनेको कहिले पनि नगर्नु होला। यसले धन धान्यको वृद्धि हुने, लक्ष्मीको वृद्धि हुने, अत्यन्त राम्रो शक्ति प्राप्ति हुन्छ। घरमा कसैले नसकेको तपाईँलाई भूत प्रेतहरूको पनि यसले नाश गर्छ, किनकि यसमा हामीले जुन ज्योतिमा हुन्छ अति ठुलो शक्ति चाहिँ हामीले पूजापाठ गरेर दैनिक रूपमा हामीले ज्योति जलाएका हुन्छौँ, पूजा गरेका हुन्छौँ, ज्योति बालेरै पूजा गर्ने गरेका हुन्छौँ। त्यसमा चाहिँ हामीलाई चाहिँ अति राम्रो राम्रो यसले इनर्जी दिन्छ। अनि बिरामी भएर, रोगी भएर कोही त्यस्तो भयो भने यसको खरानी हामीले एउटा सेलाइसकेपछि, खरानी बनिसकेपछि थोरै खरानी झिकेर चाहिँ हामीले चाहिँ त्यो व्यक्तिलाई लगाइदियो भने त्यसको खरानीले त्यो व्यक्तिलाई भूत प्रेत बाधा नकारात्मक शक्तिहरू आफै हटेर जान्छ। तपाईँले कुनै लामा धामा झाँक्री पितृकामा कहीँ जानु पर्दैन। त्यस कारणले गर्दाखेरि यो विधिलाई अवश्य अपनाउनु होला भन्दै भन्दै म अब चाहिँ हजुरहरूसँग बिदा चाहन्छु। मैले यही टिप्स हजुरहरूलाई देखाउन लिएर आएको थिएँ, तपाईँहरूले बालेको घरको जुन ज्योति छ त्यसलाई के गर्नुहुन्छ भनेर। ल अब यो भिडियोलाई चाहिँ तपाईँले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव।